आज कृष्ण जन्माष्टमी, शेयर बजार बन्द। आज सोमबार शेयर बजार बन्द रहेको थियो। श्रीकृष्ण जन्माष्टमीको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको हुनाले आज शेयर बजार पनि बन्द भएको हो। भोलि मंगलबारदेखि नियमित कारोबार हुनेछ। बुद्धभूमि नेपाल हाइड्रोपावरको आइपिओ भर्ने म्याद थप, अब मंगलबारसम्म भर्न पाइने। बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडले साउन 25 गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीयहरूका लागि निष्कासन गरेको आइपिओमा भोलि मंगलबारसम्म आवेदन दिन पाइने भएको छ। यसअघि आज अन्तिम दिन रहेकोमा आज सार्वजनिक बिदा परेको हुनाले एक दिन म्याद थपिएको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्र नुवाकोट जिल्लाका बासिन्दाहरूका लागि 4 लाख किता आइपिओ बिक्री खुल्ला गरेको हो। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किताका लागि आवेदन दिन सक्नेछन्। सानिमा लाइफको आइपिओ डिम्याट खातामा जम्मा, यसै साता नेप्सेमा सूचीकृत गर्ने तयारी। सानिमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले साउन 20 गतेदेखि साउन 24 गतेसम्म निष्कासन गरेको आइपिओ शेयरधनीहरूको हितग्राही खातामा जम्मा भएको छ। कम्पनीले दोस्रो बजारमा कारोबार गर्नका लागि एसएलआई सिम्बोल पाएको छ। हाल कम्पनीको आइपिओ नेप्सेमा सूचीकरण प्रक्रियामा रहेको छ। यसै साताभित्र सूचीकरण सम्पन्न गरी कारोबार सुरु गर्ने तयारी गरिएको छ। मञ्जुश्री फाइनेन्सको संस्थापक सेयर लिलामीमा न्यूनतम मूल्य 300 रुपैयाँ। मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेडले भोलि मंगलबारबाट 9187 किता संस्थापक समूहको सेयर लिलाम बढाबढ गरी बिक्री गर्ने भएको छ। उक्त सेयरको न्यूनतम मूल्य प्रति सेयर 300 रुपैयाँ तोकिएको छ। लगानीकर्ताले न्यूनतम 100 कितादेखि अधिकतम सम्पूर्ण किताका लागि भदौ 20 गतेसम्म आवेदन दिन सक्नेछन्। न्यादी हाइड्रोपावरको आइपिओमा 38 करोडको आवेदन मंगलबारसम्म भर्न पाइने। न्यादी हाइड्रोपावर कम्पनी लिमिटेडले भदौ 1 गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीयहरूका लागि निष्कासन गरेको आइपिओमा सोमबार बिहानसम्म 15,368 जना आवेदकले 38,62,44,800 रुपैयाँ बराबरको 38,62,448 किताका लागि आवेदन दिएका छन्। यो आइपिओमा लमजुङ जिल्लाका बासिन्दाले भोलि मंगलबारसम्म न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किताका लागि आवेदन दिन सक्नेछन्। लुम्बिनी जनरल इन्सुरेन्सले पठायो बोनस, खाता अद्यावधिक गराउन आग्रह। लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेडले 16औं वार्षिक साधारण सभाबाट पारित भएको 5% बोनस सेयर जेठ 13 गतेसम्म सेयर अभौतिकीकरण गराएका सेयरधनीहरूको हितग्राही खातामा जम्मा गरेको छ। कम्पनीले हालसम्म आफ्नो सेयर अभौतिकीकरण नगराएका सेयरधनीहरूलाई शीघ्र सेयर अभौतिकीकरण गरी आफ्नो बोनस प्राप्त गर्न आग्रह गरेको छ। एनएमबी सरल बचत फन्ड ईले वार्षिक 15% भन्दा धेरै लाभांश दिने, ढुक्क भएर लगानी गर्न आग्रह। अर्थ संसारको कार्यक्रम अर्थसंसार विशेषमा कुराकानी गर्दै एनएमबी क्यापिटल लिमिटेडका निमित्त प्रमुख कार्यकारी अधिकृत कमल प्रसाद नेपालले भदौ 17 गतेदेखि निष्कासन हुने एनएमबी सरल बचत फन्ड ईले वार्षिक 15% भन्दा धेरै लाभांश दिने बताएर ढुक्क भई लगानी गर्न लगानीकर्ताहरूलाई आग्रह गरेका छन्।
अब हामी कस्तो भन्दाखेरि एनएमबी क्यापिटलको आफ्नो एउटा नै कस्तो कन्सिस्टेन्ट तरिकाले जानुपर्छ भन्ने हाम्रो एउटा ऊ छ, प्लान सुरुदेखि नै हो। र हाम्रो सुरुदेखि नै एउटा म्युचुअल फन्डमा हाम्रो प्लान के छ, कस्तो हाम्रो सोचाइ भन्दाखेरि हामी चाहिँ नि हाम्रो चाहिँ नि पहिलो उद्देश्य भनेको लगानीकर्ताको क्यापिटललाई चाहिँ नि लस हुन नदिने हो। त्यसलाई जोगाएर उसको इक्विटीलाई हामीले चाहिँ नि जोगाएर अनि बल्ल प्रतिफल हामी दिने हो। त्यसपछि सँगसँगै प्रतिफल खालि जोगाउने मात्रै भन्दा पनि जोगाउनु त पहिलो प्रायोरिटीमा पर्ने हाल्यो, त्यसपछि प्रतिफल दिने हो। र हामी त्यो एग्रेसन तरिकाले गएर मार्केटमा चाहिँ नि अब मार्केटको अप एन्ड डाउनमा हेर्दा एकदम कुनै राम्रो भएकोलाई राम्रो दिँदैौँ, पछि गएर फेरि कम गरौँ भन्नुभन्दा पनि एउटा कन्सिस्टेन्ट तरिकाले दिनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। हामी चाहिँ नि हामीले विगतका फन्डहरूमा पनि त्यही नै किसिमले दिइराखेका छौँ। एउटा के भन्छ लगानीकर्ताले आइसकेपछि एउटा रिटर्न चाहिँ नि कन्सिस्टेन्ट तरिकाले रिटर्न पाउनुपर्छ र हामी त्यही किसिमको प्लानमै चलेका छौँ अहिलेसम्म। र यो नयाँ फन्डमा पनि हाम्रो के भन्दाखेरि एउटा लगानी गरिसकेपछि रिटर्न सबैले खोजिरहेका हुन्छन्, त्यसलाई एकैचोटि धेरै भन्दा पनि एउटा कन्सिस्टेन्ट तरिकाले रेगुलर रूपमा चाहिँ नि एउटा रिटर्न चाहिँ नि आइरहेको, जुन मान्छेले अरू ठाउँमा लगानी गर्दाखेरि आउने भन्दा पनि केही मात्रामा अलिक बढी मात्रामा आओस् भन्ने हिसाबले हामी त्यो लगानीको लागि चाहिँ नि त्यही किसिमको प्लान गरेका छौँ। अब कति कुरा त मार्केटले पनि डिटरमाइन गर्छ, अब तर पनि हाम्रो चाहिँ नि प्लान चाहिँ के भने एउटा नर्मली चाहिँ नि एउटा स्ट्यान्डर्ड तरिका हामीले प्रोस्पेक्टमा पनि त्यही कुरा लेखेका छौँ। नर्मली हामी 15%को चाहिँ नि लाई कन्सिस्टेन्ट राखेर त्यही अनुसार चाहिँ ग्रोथ गर्दै जाने भन्ने हाम्रो प्लान छ। अब लगानीकर्ताहरूलाई मैले भन्नुपर्दा म एउटै कुरा के भन्छु भन्दाखेरि हामीले अहिलेसम्म पनि जुन 3वटा फन्ड सञ्चालन गऱ्यौँ त्यो हिसाबमा चाहिँ लगानीकर्ताहरूले पक्कै पनि एनएमबी क्यापिटलले सञ्चालन गरेको फन्डलाई एकदम विश्वास गर्नुभएको छ। उहाँहरू विश्वास मात्रै यस अर्थमा कि उहाँहरूले लगानी गरेको लगानीलाई हामीले चाहिँ अहिलेसम्म जुन रिटर्न दिएका छौँ त्यो रिटर्न पक्कै पनि उहाँहरूलाई चाहिँ नि निराशाजनक छैन, राम्रो नै दिइरहेका छौँ। मार्केटमा दिइरहेका कम्पनीहरूको प्रतिफलको तुलनामा हामी चाहिँ जे होस् एउटा स्ट्यान्डर्ड राम्रै किसिमको प्रतिफल दिन सफल भएका छौँ अहिलेसम्म पनि। र हाम्रो टिमले जुन हिसाबले एउटा पर्फर्म हाम्रो फन्डले गरेको छ, दुईवटा अहिले रनिङ दुईवटा फन्डले गरेको छ, त्यो हिसाबमा चाहिँ यो फन्डमा पनि हामीले त्यही किसिमले लगानीकर्ताहरूको क्यापिटललाई चाहिँ नि एकदम सेफ गरेर रिटर्नलाई पनि हामी त्यही अनुसार दिन सक्छौँ भन्ने हाम्रो चाहिँ एउटा म उहाँलाई एउटा कन्भिन्स गर्न चाहन्छु, कन्भिन्स नभनौँ, एउटा उहाँहरूलाई मैले बुझाउन चाहन्छु हामीले गरेको फन्डको हिसाबमा हेर्दाखेरि। र यसमा पनि उहाँहरूले चाहिँ एउटा हामीले जुन विवरणपत्र प्रकाशन गरेका छौँ त्यसको अध्ययन गर्नुहोस्, उहाँहरूले त्यसको अध्ययन गरेर आफ्नो हिसाबले लगानी गर्नुहोस्। अब लगानी गर्दा जसले पनि एउटा मार्केटको जोखिमलाई त हेर्नै पर्छ होइन, जोखिम जहाँ पनि जोखिम छ, रिस्कमा जहाँ पनि छ, त्यो जोखिमलाई हेरेर लगानी गर्नुहोस्। पक्कै पनि यहाँहरूको लगानीलाई हामीले सुरक्षित राखेर प्रतिफल चाहिँ नि दिने पनि हाम्रो उद्देश्य त्यही रहन्छ र दिन्छौँ पनि।
सोमबार सुन र चाँदी दुवैको भाउ स्थिर। सोमबार सुन र चाँदी दुवैको भाउ स्थिर रहेको छ। आज पनि सुन प्रति तोला 91,600 रुपैयाँ र चाँदी प्रति तोला 1,210 रुपैयाँमा नै कारोबार भएको महासंघले जनाएको छ।